तर मैले प्राय जसो आधुनिक गीतहरू प्रस्तुत गर्छु। आज चाहिँ म यहाँलाई अलिक फरक देउडा भन्छन् कि के भन्छन् यसलाई ठ्याक्कै चाहिँ थाहा छैन, तर सुन्नमा जस्तो लागे पनि अहिलेको केटाकेटीले बुझ्न चाहिँ बुझ्दैन होला, बुझे पनि बुझ्न चाहँदैन, तर म सुनाउँछु है त।
Okay, all right.
बकिन्या भैँसीको छासा खाया पन खट्टो, खाया पन खट्टो रहेछ केही न बोलिहाल्या जन मान्या गट्टो, जन मान्या गट्टो सुवा गई जाउँ कि त खेल्न थाली, गई जाउँ कि त खेल्न थाली, नालौ झल्का झली मली।
Oh, nice, nice. ठिक छ।
हुन हुन् बचनले पोल्ला, बचनले पोल्ला, क्या भन्या हौ भनिहाल, बात लाग्दैन बोल्ला, बात लाग्दैन बोल्ला सुवा गई जाउँ कि त खेल्न थाली, गई जाउँ कि त खेल्न थाली, नालौ झल्का झली मली, गई जाउँ कि त खेल्न थाली, नालौ झल्का झली मली। धन्यवाद।
Brilliant.
माया तिमीलाई हेरेर रमाउनु हो माया,
जतिखेर बजार्नु अनि बजाउँछ
नबजा, खुट्टा खाने।
गराली ममता हो,
अहिले नै सर भन्ने बेला।
45
यादले जीवन सजाउनु हो माया हो।
46मा बजाउने होला। 1.5 मिनट भएको थियो। ल भयो।
भनेको अन गरिदिउँ।
दबान दबान।
1 2 3
अरूलाई धानको पात मायालाई को पात, अरूलाई धानको पात मायालाई धानको पात, गुलियो जेरियो तिमी त मेरी हौ। ल ल ल ल ए गुलियो जेरियो तिमी त मेरी
19 सेकेन्ड।
नबोल है यो चाहिँ।
हौ, अरूलाई धानको पात मायालाई धानको पात। Thank you.
Good.
काती छोरालाई भोटो गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, इष्टको त आफ्नै काती छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहर, भैँसम्मै टेके मैले तिमी टेक्नु धुरी, भैँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागती रहे सम्म बोकी दिन्छु हालेर काँधे कुरी, हो हो हालेर काँधे कुरी।
ए भाइ बस हातवटा क्यामेरामा देखिन जाऊ क्या हो। 16 1.5 1 मिनट
Thank you.
छैन उजुर गर्ने ठाउँ छैन, कता कता भौतारिनु नपुगेको गाउँ छैन, नपुगेको गाउँ छैन।
ए हुन्छ हुन्छ। उसमा छ ग्रुपबाट म थाहा पाएँ।
स्वागतमा मैले आँखा झिम्नसम्म गरिदिन्छु, झुक्किएर आँगनमा टेक्ने उनको पाउ छैन, च्यातिएर जलाइदिए खाएका ती बाचाहरू, च्यातिएर जलाइदिए खाएका ती बाचाहरू, कति साह्रो निथुक्रिएको अब कतै जाने ठाउँ छैन, अब कतै जाने ठाउँ छैन।
ए हुन्छ।
धन्यवाद। अब साङ्गीतिक विश्राम समाप्त भएको जानकारी गराउँदै अब म पुनः सहभागी भाइ बहिनीहरूलाई बोलाउन गइरहेको छु। अब म बोलाउन गइरहेको छु भाइ जिनियस चौधरी क्लास 9।
ओ ओके, ल एक टाइमिङ लगा।
Hello everyone. So नाम त थाहा भइगयो नि, चिन्छौ नि।
ल भाइ चाहिँ थाहा पाउँछ नि। यस
ल त म दुईवटा सङको म्यासअप गाउनेवाला छु। मैले यो म्यासअप महोत्सवमा पनि गाएको थिएँ, अरू जसले सुनेछ गाइदिनु होला।
चल
आज फर्काउँदैछु फेरि तिम्रो र मेरो पुरानो कहानीका पानाहरू, दस्तक दिँदैछ है तिम्रो मायाले मेरो मायाको बन्द दरवाजाहरू।
चालु गर्दै बाबु।
भुलेर खै गयो तिमीलाई त्यही साँचिरहन्छु किन तिम्रो यादहरू।
अहिले के
हामी भेट्थ्यौँ पहिले जहाँ अरूलाई नि तिमी भेट्छौ रे। हिजो हामी भेट्थ्यौँ पहिले जहाँ अरूलाई तिमी भेट्छौ रे। कसैले सोधे मेरो बारेमा झर्केर चिन्दैन भन्छौ रे, झर्केर चिन्दैन भन्छौ रे। तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ।
ठिक
तिम्रो मन बदलिएछ, तिमी गएदेखि मलाई के के भयो तिमीले सोच्नै सकेनौ। तिमी गएदेखि मलाई के के भयो तिमीले सोच्नै सकेनौ। अरूकै कुरा
हुँदै हुँदै
हिँड्यौ मलाई कहिले सोधेनौ, मलाई कहिले सोधेनौ। तिम्रो मन बदलिएछ, मलाई राम्रो सोच्ने मन, मलाई राम्रो सोच्ने मन मैलिएछ, मैलिएछ।
राम्रै
तिम्रै मन बदलिएछ।
प्रशान्त समाप्त
Thank you.
ल भइसक्यो, सकियो। टाइमिङ गराउनु पर्दैन है, पर्दैन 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 है।
धन्यवाद सर। म एउटा सानो गजल सुनाउँछु पहिला है, स्पिचभन्दा पहिला। कहिलेकाहीँ यसो मिलाएर देवारमा हेर्दा शहीदका झुन्डिएका सपना देखिन्छ। कहिलेकाहीँ यसो मिलाएर शहीद देवारमा हेर्दा शहीदका झुन्डिएका सपना देखिन्छ। मलाई थाहा छैन कति छिटो त्यो शहीदको रगतमा उठेको नेतृत्वको अनुहार फेरिन्छ। मलाई थाहा छैन कति छिटो त्यो शहीदको रगतमा उठेको नेतृत्वको अनुहार फेरिन्छ। छेपाराले पनि फेर्दैन सायद त्यति चाँडो रगत, छेपाराले पनि फेर्दैन सायद त्यति चाँडो रगत जसरी शहीद गेटमा माला लगाएर फर्केका मानिसको सिंहदरबार पुग्दा अनुहार फेरिन्छ। मलाई लाग्थ्यो केवल शहीद मरेर मात्र देश कसरी बन्छ।
हुन्छ
मलाई लाग्थ्यो कसरी बन्छ देश केवल शहीद मरेर हो, केवल शहीद मरेर मात्र देश नबन्दो रहेछ। देश त बन्छ जब नेतृत्वको व्यवहार फेरिन्छ। धन्यवाद। आज शहीद दिवसको सम्पूर्ण शहीदप्रतिको हार्दिक श्रद्धा सुमनसहित उपस्थित सम्पूर्ण महानुभावप्रति मेरो न्यानो अभिवादन है। आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने शहीद भनेका कुनै पनि राष्ट्रको आधारशिला तय गर्नका लागि महत्त्वपूर्ण हुन्छन्। आज हामी सार्वभौम सत्ता सम्पन्न छौँ, स्वाभिमानी छौँ, किन भन्दा हाम्रा वीर शहीदहरूको प्राणको आहुति र उहाँहरूको रगतको बलिदानले नै यो अवस्था सिर्जना भएको हो। आज हामी स्वाभिमानी बन्न पुगेका छौँ र जबसम्म देशमा अत्याचारको सीमारेखा पार हुन्छ, जब नागरिकलाई उनीहरूका हक अधिकारबाट कुण्ठित गरिन्छ, तब रगतको बलिदान नदिएसम्म राष्ट्रको परिकल्पना गर्न सकिँदैन।
बाबु हल्का बाबु
त्यही कुरालाई हामीले बढी प्राथमिकता दिएका छौँ र शहीद दिवस मनाउँदै गर्दा आज सार्वजनिक बिदा छ, तर हाम्रो विद्यालयले आज विद्यालय सुचारू गरेको छ।
टाइमिङ होइन हो, स्पिच मात्र हो।
म निकै खुसी छु हाम्रो विद्यालयले यो कदम चाल्यो, किन भन्दा आफ्नो इतिहासप्रति आस्था राख्न, आफ्नो महत्त्वपूर्ण उपलब्धिको स्मरण गर्न, आफ्ना ऐतिहासिक कालखण्डमा घटेका घटनालाई स्मरण गर्न हामीले राष्ट्रिय दिवसको औचित्य बुझ्न आवश्यक छ। आज राष्ट्रिय शहीद दिवस भन्दै बिदा लिएर घरमा बसेको भए सायद शहीदहरू हाम्रो देशका लागि किन महत्त्वपूर्ण छन्, शहीदको महत्त्व के हो र शहीद दिवस किन हाम्रो सार्वभौम सत्ताका लागि यति महत्त्वपूर्ण विषय हो भन्ने कुरा हामी जानकारी प्राप्त गर्न सक्दैनौँ। त्यसैले यस्ता कार्यक्रमहरूलाई विशेष कार्यक्रम आयोजना गरेर मनाउनु बढी औचित्यपूर्ण हुन्छ जस्तो मलाई लाग्छ र त्यसको यहाँ बोल्ने अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद भन्छु। र इतिहासमा ऐतिहासिक कालखण्डमा 104 वर्ष लामो राणा शासनको अन्त्यका लागि हाम्रा वीर शहीद गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, लखन थापा लगायतका वीर शहीदहरूको योगदानले गर्दा नै आज हामी यो अवस्थासम्म पुगेका हौँ। हाम्रो देशमा प्रजातन्त्रको बिहानी उदाएको हो र त्यसै जगमा आज हामी लोकतान्त्रिक राष्ट्रमा छौँ। आज हाम्रा हक अधिकार, स्वतन्त्रता हामीलाई प्रदान गरिएका छन् र उहाँहरूको त्यही योगदानले गर्दा नै हामी यहाँसम्म पुग्न सकेका हौँ। हस्त हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। Thank you.
Thanks to our dear students, Bhuvan Upadhyay. So kindly and humbly, she has so much praised about the Martyrs Day. हो, विगतका दिनहरूमा हामीले चाहिँ यो दिवसहरूमा चाहिँ स्कुललाई बिदा गर्ने अनि स्कुलमै बस्ने, स्कुलमै त के अरे घरमै बस्ने, त्यसरी चाहिँ छुट्टी मनाउने थियौँ। तर नेपाल सरकारले चाहिँ के भनेको छ भनेपछि यो जति पनि दिवसहरू छन् यिनीहरूलाई चाहिँ छुट्टीभन्दा पनि हामीले चाहिँ केही औपचारिक कार्यक्रमहरू चाहिँ विद्यालयमै सञ्चालन गरेर चाहिँ मनाउनुपर्छ भन्ने कुराहरू चाहिँ गरेको छ। त्यही अन्तर्गत चाहे त्यो कुनै मार्च पास होस् वा वक्तृत्व होस्, कविता होस्, गीत होस्, जुनसुकै कुराहरू चाहिँ गराएर मनाउनु भन्ने कुरा चाहिँ गरेको छ। त्यही हिसाबले चाहिँ हाम्रो आज एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि हामीले त्यही अनुसार नै सञ्चालन गरेको। हामी ती महान शहीदहरूलाई आज सम्झिन चाहन्छौँ। ती महान शहीदहरू जसले हामीलाई निरङ्कुशताबाट आज यो स्वतन्त्रताको दुनियाँमा हामीलाई चाहिँ यो अवसर हामीले जुन प्राप्त गरेका छौँ, यो सबै ती महान शहीदहरूको योगदान हो। चाहे ती जुनसुकै तपाईँको चाहिँ कालखण्डमा शहादत प्राप्त गरेका शहीदहरू छन्, ती शहीदहरूलाई हामी हृदयदेखि नमन गर्दछौँ। र यदि हामीले शहीद दिवस एक दिन मनाएर मात्र हुँदैन, यदि सच्चा रूपले हामी साँच्चै नै शहीदहरूलाई हामीले केही श्रद्धाञ्जली वा अरू केही कुराहरूको हामी चाहिँ उनीहरूलाई अर्पण गर्न चाहन्छौँ भने हामीले शहीदले देखाएको सत्मार्गमा हामीले हिँड्नु नै त्योभन्दा ठुलो श्रद्धाञ्जली अरू केही हुन सक्दैन जस्तो लाग्छ। हाम्रा देशका नेतृत्वकर्ताहरूले पनि त्यो शहीदहरूले देखाएको सपना र बाटोमा यदि देशलाई अगाडि बढायो भने साँच्चै नै हामी सबै एउटा स्वतन्त्रता, स्वाधीनता र सम्मानजनक तरिकाको जीवनयापन सबैले सहज र सहज रूपमा हामी भोग्न पाउँछौँ भन्दै म आफ्ना धेरै कुराहरू राख्दिनँ यहाँ। अबको प्रस्तुतिमा हाम्रो स्कुलका कार्यालय सहयोगी गणेश स्वामी मगरलाई म यहाँ अलिकति छिटोबाट छिटो निम्ताउन चाहन्छु। त्योभन्दा अगाडि क्लास 6 की शुभेच्छा भट्टराई आफ्नो दमदार प्रस्तुति लिएर आउँदैछिन्। उहाँलाई तालीका साथ जोरदार साथ दिनु।
Thank you sir. नमस्ते, मेरो नाम शुभेच्छा भट्टराई। आज म गीत गाउन गइरहेकी छु।
यिनले गान लगाएपछि रोक अहिले नै गाएपछि टाइम मिलाउनु
रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजी माझमा।
नगर
रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजी माझमा। मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। हो सिन्दुर देउला पोते देउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर,
नगर नगर यसलाई यस्तो अड्याउन अड्डिन
चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, म त आएँ मायालाई सम्झेर, मायालाई देऊ तिम्रै हुँ भनेर, हो मनको रहर।
हल्का म भन्छु त्यसै नदबाइस।
मान्छेलाई घुमाउने काठमाडौँ सहर।
कान्छालाई घुमाउने काठमाडौँ सहर हो, लाली गुराँसले भरि बने रमाइलो, तिमी पाए
मैले तिमी सिलेक्ट भएन भएन त। गाइहाल्यौ के गायो?
समाप्त।
जिन्दगीमा मनै रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो। म त आए नौ डाँडा काटेर, कान्छा तिमीलाई मोटैमा राखेर, हो मनको रहर। कान्छालाई घुमाउने काठमाडौँ सहर, कान्छालाई घुमाउने काठमाडौँ सहर। Thank you.
ल दबाउ न।
ए साथी तिमी कहाँ छौ भन न, लामो बाटो काट्न नै गाह्रो हो। सानो सानो हामी खेल्ने गर्थ्यौँ गल्लीमा छिमेकी कराउँथे साह्रो। आजको कता छ को कता छ तर मनले मेरो बान्द्राकलले पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै जवानीले कहाँ पुर्यायो।
ठिक छ,
बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। हो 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 हो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथीभाइ हेरी नजिकियौँ है। जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर
हेर यो अहिले मेरो कानमा
होइन त्यो फाल।
कटाउनै पर्ने।
ठिक ए
गोहीलाई बन्नु छ ठुलो मान्छे, गोही भने घरसँगै बिताउँछन् जिन्दगी जसरी पनि, साथी भई हिँड्छन् सजिलै।
कानमा झन् लाग्यो
हो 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 हो। सम्झना बाँकी छ हाम्रा पिपलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा पिपलको, सँगै नहोला हामी तर साथ सधैँभरको।
समय त्यो
छोडिदिनु।
धेरै दिनबाट यहाँ सुन्दा कालो बादल छाएको जस्तो।
अब एन्ड्रु
Thank you sir.
हान्नै पऱ्यो।
Thank you sir.
Sir चालु गर्ने हो।
नै म्यामको किन चालु गर्ने? म्यामलाई
नो मोर सर्च तिमी त्यही जे पाते गर्दा भयो।
Thank you sir, मलाई पनि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
क्लोज गरिदियो,
धेरै राम्रो स्वर त छैन, तैपनि गाउने प्रयास चाहिँ गर्छु।
क्लोज। ओके ल ठिक, इन गरिदियो, ठिक छ।
मेरो गीतको बोल छ के अरे, कोही भन्छ के अरे, कोही भुल्छन् आधारमा कोही नजरैमा। हस् त, सुन्नुहोस्। कोही भुल्छन् आधारमा कोही नजरैमा, कोही भुल्छन् आधारमा कोही नजरैमा, यो जिन्दगानीमा कसलाई दियो जोवन, यो जिन्दगानीमा कसलाई दियो जोवन, तर म त बेभरमा, हो तर म त
बाबु।
दिलदारी हिमालको रहेछ, मनपरी पहाडको रहेछ, दिलदारी तराईको रहेछ संस्कारी। यो जिन्दगानीमा यो पनि नभई नहुने। कसलाई दियो यो जोवन, हो कसलाई दियो यो जोवन, हिमाल आफन्त भुले हिमालमा। सरी सरी, यहाँभन्दा आउनु आएन, सरी, thank you.
धेरै राम्रो, धन्यवाद म्याम।
धन्यवाद। आजको यस गायन प्रतियोगिताको निर्णायक मण्डलको भूमिकामा राख्नुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रममा आफ्नो प्रस्तुति दिएर सहभागी हुनुहुने सम्पूर्णलाई पनि धन्यवाद। र आगामी चरणको नतिजामा को को छनौट हुनुभएको छ भन्ने कुरा पनि हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ। र एउटा कुरा चाहिँ गीत गाउँदाखेरि गीत अनुसार आफ्नो लिरिक्स र भोकललाई मात्र ध्यान नदिएर एक्सप्रेसन हुन्छ नि, अनुहारको एक्सप्रेसन, हावभावलाई पनि अलिकता ध्यान दिइदिनु होला भन्न चाहन्छु। कतिजना आउनुहुन्छ अगाडि तल घोप्टो परेर गाउनुहुन्छ अनि अनुहारमा चमक पनि ल्याउन जरुरी हुन्छ भन्न चाहन्छु। आगामी दिनहरूमा हजुरहरूले त्यो गरिदिनु होला। र म चाहिँ यहाँ आफ्नो एउटा गीत प्रस्तुत गर्न गइरहेको छु। ट्र्याकमा मिस्टेक भयो भने मिलाएर बुझिदिनु होला, सबैले सबै कुरा जानेको हुँदैन। धन्यवाद। गीतको बोल रहेको छ चोली राम्रो पालपाली ढाकाको।
बढ्छ ओहो, बरु ताली मात्र बजाए हुन्छ बरु। अहिले
चोली राम्रो पालपाली ढाकाको, धेरै राम्रो मायालु आँखाको। चोली राम्रो पालपाली ढाकाको, धेरै राम्रो मायालु आँखाको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। न्यानोमा न्यानो पस्मिना बर्को काठमाडौँ सहरको, न्यानोमा न्यानो पस्मिना बर्को काठमाडौँ सहरको, ल्याइदेऊ न कान्छा हातको पटासी भड्काउने। बैसा मिठो सोह्र र सत्रको, माया मिठो त्यो मनभित्रको, बैसा मिठो सोह्र र सत्रको, माया मिठो त्यो मनभित्रको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर।
बाबु ओए।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा,
अब आउँदैछ।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ,
ल
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजलु टिकी राम्रै लाग्छ मेरो लाउने बानी छैन। ओ गाजलु टिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मैला पातमा लाउने बानी छैन, मेरो लाउने बानी छैन। उकाली र ओह्राली नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। मारुनी र चामलामा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ। रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन।
Thank you.
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र दिन किन किन सकिन राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन तिम्रो मायामा मायामा म त परे छायामा छायामा। तिम्रो मायाले बाँधेर राख मेरो सिरानी।
तिम्रो काख जान नदे। वाह वाह वाह, क्या बात छ, क्या बात छ। आयुष यसरी समात, यसरी ठ्याक्कै समात, यसो समय राख्यो नि।
तिमीलाई जिन्दगी ठानेको थिएँ, एउटा तिमी मन्दिर मानेको थिएँ। तिमीलाई जिन्दगी ठानेको थिएँ, तिमी देवता तिमी मन्दिर मानेको थिएँ। माया गर्छु भन्थ्यौ, सँगै जिउँछु मर्छु भन्थ्यौ, आखिर आँसुको मूल धड्कन दिनु पर्ने धड्कन दिएर भुल्यो, धड्कन दिनु पर्नेलाई धड्कन दिएर भुल्यो। सँगै जिउने सँगै मर्ने बाचा गरी आफै तोड्यौ, गर्न गएको पार्यौ मलाई, त्यो बाटोमा एक्लै छोड्यौ। सँगै जिउने सँगै मर्ने बाचा गरी आफै तोड्यौ, गर्न गएको पार्यौ मलाई, त्यो बाटोमा एक्लै छोड्यौ। तिमी बिना हाँस्दिन भन्थ्यौ, छुट्नु तर बाँच्दिन भन्थ्यौ, आखिर आँसुको मूल भयो। धड्कन दिनु पर्नेलाई धड्कन दिएर भुल्यो, धड्कन दिनु पर्नेलाई धड्कन दिएर भुल्यो। कसम लाखो माया कहाँ पुग्यो कुनै खै, त्यो सपना देखाउने तै त्यसै सपना सजाउने मै। कसम लाखो माया कहाँ पुग्यो कुनै खै, मुटुमा बास बस त्यही मुटुमा छुरा धस, आखिर आँसुको मूल भयो।
आज छोड्दे।
धड्कन दिनु पर्नेलाई धड्कन दिएर भुल्यो, धड्कन दिनु पर्नेलाई धड्कन दिएर भुल्यो। धन्यवाद।
झ्याम्मा हान्यो यार गालामा त्यो। अलि अलि छोड्दे छोड्दे ल भोलि आउन।
सर हजुरले पनि आउनुपर्छ।
सबैलाई बिदा भएको घोषणा गर्दछु है म। सबैले अब आफ्नो आफ्नो घरतिर लाग्नुहोस्।
चन्द्र सूर्य ट्र्याक बजाइदिनु भयो। ए तेरो ए सर कहाँ छ त्यो? ट्र्याक बजाइदिनु पर्यो नि ट्र्याक। ठिकै थियो। दामी। ए
लुकिगयो लुकिगयो
ल आज खाना भोलि खान्छस् भोलि। लिपसिङ दामी यार। सरले गाएको गीत हो यो।